भनेर सिजनल भिसामा आउँदै हुनुहुन्छ भने, सिजनल भिसामा आउँदै हुनुहुन्छ भने बुझेर आउनुहोस्। हो है, दुःख पाउँछ आशिष दाइ, गाह्रो छ है सिजनल भिसामा आउनु।
एकदम गाह्रो।
यो कुरा चाहिँ होइन, एउटा क्वेसन चाहिँ सोध्नु कि हाम्रो पर्मिटमा डेट कति हुन्छ, एक वर्षको हुन्छ कि 6 महिनाको हुन्छ हो, त्यो एउटा क्वेसन चाहिँ सोध्नु तपाईँले आफ्नो एजेन्टलाई। पैसा तिर्छ नि त हौ, 12 लाख 13 लाखसम्म तिरिरहेको छ मान्छे यहाँ क्रोएसियामा। त्यत्रो लाख तिरेर आएर अनि 6 महिनाको भिसाको लागि त्यति दिन्छ, 6 महिनापछि उनीहरूले बनाइदिन्छ, ग्यारेन्टी छ कि छैन, त्यो सबै बुझेर आउनु क्या तपाईँहरू क्रोएसिया आउँदै हुनुहुन्छ भने। Hello guys, welcome back to our Mister Moktan 31 YouTube channel. तपाईँहरूलाई स्वागत छ मिस्टर मोक्तान 31 च्यानलमा। न्यू डे न्यू भ्लग होइन, हेर्नु होला। हामी आज टक्क लगाएर चारजना घुम्न जाँदैछौँ। दुईजना दाइ हुनुहुन्छ हाम्रो रोहित छ अगाडि होइन। दुई दिन चाहिँ बिदा हो मेरो, जहिले नि स्याटरडे र सन्डे बिदा हो त। त्यही भएर आज हिजो त होइन यताउति गर्दै बित्यो, आज चाहिँ यसो बाहिर निस्किएको अब होइन, यस्तै छ के गर्नु। तपाईँहरूले युट्युबमा होइन सबले कमेन्ट चाहिँ गर्नुहुन्छ क्रोएसियाको बारेमा यस्तो उस्तो, सब्सक्राइब चाहिँ गर्नु हुँदैन रहेछ। मैले आज भर्खर हेरेको होइन, सब्सक्राइब पनि गर्नु होला। अनि पो होइन कमेन्ट रिप्लाई दिइरहेको हुन्छ, त्यही पनि सब्सक्राइब चाहिँ गर्नु हुँदैन रहेछ तपाईँहरूले। कहाँ छेउमै है सर, त्यही उयो फलामले हेरेको अगाडिपट्टि छ क्या। आइपुग्यो आइपुग्यो। कस्तो गोरो देखिरहेको छ हौ आज त। घाम पनि कस्तो लागेको हौ।
चक्किलो
कति बजे भन्नु त?
5:52।
6 बजे भनौँ न होइन, यस्तो घाम छ क्या 6 बजे।
6 बजे।
नेपालमा भयो गल्ली जस्तो।
घाम
2-3 बजे।
ऊ त्यही हो, देखिहाल्यो नि ऊ बेलुन सेलुन झुन्डाएको त्यही त होला नि। जाउँ हेरौँ अब। आयो। अब शङ्कर सरले किन्ने हो आज, हामी त केही नै किन्ने होइन हो। तपाईँको सामान सक्यो होइन त?
सामान त मेरो सिबेट तरकारी चाहिँ अझ सक्यो।
तपाईँको सक्या हो, हाम्रो त सक्या होइन। किनौँ। हामी चाहिँ नयाँ मार्केटमा आइसक्यो। सरोज दाइ।
हजुर। खुर्सानी, करेला, भेन्डी, गाजर बल्ल।
खुर्सानी चाहिँ किन्नु त कति पर्दो रहेछ? आँप हो कि हो क्या?
खुर्सानी।
मासु कहाँ बस्छ त नि त्यहाँ? मासु त मासु। अचारहरू रहेछ ल भाइ, टिमुरको अचार हेर रहेछ है।
प्राइस पनि हेर्नु है फेरि बुढा यहाँ त।
3 युरो।
यो हेर्नु यहाँ।
ए, टिमुरको अचार त 9 युरो रहेछ त।
दसैँ माना माना।
कति भयो नेपाली भनेपछि?
यो त 9 अझै 1000 घट्यो नि यार।
अबि टिमुरको अचार त 1000। यो सस्तो रहेछ बरु, 3 युरो होइन, 3 युरो 10। यो के को?
3 युरो यो नि 10, 3 युरो 10 नि यो नि।
अचार चाहिँ किन्छ सरोज दाइले, अरू चाहिँ थाहा छैन। खुर्सानी रातो हरियो यो किनौँला नि अलिकति। आइज न यतापट्टि घुमौँ, कति के के रहेछ। यति हो र?
हेर यहाँ कति नेपाली कति
यहाँ हेर्न, यहाँ टिमुरको अचार यहाँ। ओइ रोहित, यो चाहिँ लानुपर्छ एक दिन। 1 युरो रहेछ। त्यस्तै हो, अचारहरू यहाँ छ होइन। यो पसल चाहिँ आज भर्खरै खोलेको हो।
5 युरो पैसा एक खाइ हुँदैन के खाने रे।
पख न पख, यहाँ सरोज दाइले किन्छ अनि हामी पछि किन्ने हो क्या। किन्ने हो त। कति युरो रे?
6 युरो अरे।
6 युरो होइन, 6 युरो भनौँ न। कति होला यो? दुई छाक होला धेरैमा।
दुई छाक हुन्छ।
ऊ त्यो ठुलो चाहिँ कति हो रे? 15 युरो होइन?
16, 16।
16 युरो।
एक पैसाको के कुरा?
के हो यो? 2.7।
ओइ, नहल्ला न, नहल्ला ओइ।
कुन यो?
त्यो लड्डु हो।
लड्डु।
लड्डु हो यो त।
ऊ गुलाब जामुन।
गुलाब जामुन।
रसगुल्ला।
रोहितको काकाले अस्ति कतिमा किन्यो? यो त 8 युरो छ त यहाँ। यसलाई त।
को?
यसलाई।
अस्ति 4 युरो कि 5 युरो भनेर भन्थ्यो त, 5 युरो भनेर।
खुर्सानी के गर्ने भयो? लाने भयो कि नलाने भयो? जस धेरै दिनपछि नेपाली टेस्टको लेस खान पाइरह चाहिँ मिठो छ।
बोक्नु त आउनु, के खोजेको हौ? जम्मा 88 सेन्ट है, 1 युरो नै परेन। यसो मिठो छ। चुरोट पाउँछ रे कहाँ हुँदा भन्दा।
पाउँदैन, पाउला नि।
हामी चाहिँ आज मार्केट जाँदैछौँ। मार्केट बन्द भयो भने तलको मासु पसलमा जाने, फर्किने। के अहिले त कस्तो धोएर राखेको जस्तो देखाएर चिटिक्क पारेर राखेको।
अरे कहना क्या चाहते हो?
है, पुरै पानी परेको एकछिन सर्लक्कै न यहाँ देखेछ। अब कसलाई छ उता माथि। यताबाट हेर्नु न घिउकुमारीहरू। ए मार्केट पो त फुल यतापट्टि। ल है, नेपालबाट कोही आउँदैछ भने फुल यहाँ किनेर लानु है बुकेहरू। टक्क यस्तरी। ए खतरा छ हौ, 2 युरो रहेछ हौ यो फुललाई। भर्खरै हालिदिएको रहेछ। बनाएर रहेछ। ओ नयाँ भर्खर हालेर रहेछ फुलहरू त। कहाँबाट ल्याउँछ होला फुल यिनीहरूले? के राम्रो? सूर्यमण्डल। दुईजनाको दोस्तीहरू, दोस्तीहरूसँगै हिँड्नु पर्छ।
नाम्नीसँगै नानीसँगै।
दोस्तीहरू हो नि त दुईजना।
गर्दै हिँड्यो।
सो अहिले हामी चाहिँ नेपालको जस्तै मार्केट छ यहाँ चाहिँ, टक्क लगाएर नेपालको जस्तै स्टल हुन्छ नि, ठेला, ठेलामा बेच्छ यहाँ चाहिँ टक्क लगाएर होइन। क्रोसियामा पनि हेर्नु होला तपाईँहरू ठेलामा सब्जीहरू। तर अहिले पानी परेर चाहिँ सबै चाहिँ छैन रहेछ, अलिअलि मात्रै रहेछ। सो त्यही हो, अब हेर्नुहोस् टक्क लगाएर। ए खुर्सानी यहीँ पाउँदो रहेछ त नि। ल त्यतिखेरलाई नि यहीँ रहेछ त नि। खुर्सानी किन्नु ल। के भयो? त्यतिखेरलाई चिप्ले भेन्डी खुर्सानी सब पाउँदो रहेछ त यी।
सबै पाउँदो रहेछ त अनि।
अनि 10 युरो, 8 युरो।
मार्केटमा नपाउने, सुपर मार्केटमा कुन दिनतिर देखेको कहिले?
ल नेपालमा जस्तै हो नि त यो त, टक्क लगाएर ठेलामा। ठेला अरे के भन्छ यसलाई चाहिँ? ठेला, ठेलै हो, ठेलामा। ल सेम टु सेम नेपालमा जस्तै।
3 युरो, 2 युरो।
आलु, प्याज। हाट बजार, के बजार भन्छ? खाइरहेछ।
भँगेराले मकै खायो कि? भँगेराले मकै खायो कि?
खाइरहेछ मस्त यिनीहरू त। ल ए त्यहाँ त ऊ झन् झिङ्गा। कहाँ जानु ल हामी? हजुर, बाथरुम मासु लिन। यहाँ त्यो उसहरू रहेछ त, ऊ खुर्सानीको धुलो हो कि के हो?
सही हो। यिनीहरूले आजभोलि जाने नि त।
खुर्सानीको धुलो रहेछ ती।
के?
ए खुर्सानीको धुलो।
कति युरो?
5 युरो। के कति कति ल? भ्लगहरू कस्तो लागिरहेछ के फेरि? आजको टपिक चाहिँ मेन चाहिँ के हो भने कमेन्ट गरिरहनु भएको थियो, पहिला म कमेन्ट रिप्लाई दिइदिउँ। को एकजना ब्रदरले सोध्नु भएको थियो, दाइ हो कि दाइ होला, सोध्नु भएको थियो यहाँको वेदर कस्तो छ भनेर। अहिले चाहिँ वेदर गर्मी नै छ। यहाँको चाहिँ वेदर फिक्स हुँदैन, तर मेनली अहिले चाहिँ गर्मी छ। बिहान चाहिँ खतरा गर्मी हुन्छ। आज चाहिँ ठ्याक्कै म भ्लग बनाउनु निस्केको थिएँ, आज चाहिँ है बादलहरू निस्केको छ। यस्तो यहाँको फेरि वेदर चाहिँ फिक्स हुँदैन।
अहिले चाहिँ गर्मी महिनै छ, अहिले एक महिनादेखि डेढ महिना चाहिँ गर्मी हुन्छ, अनि पछि चाहिँ चिसो हिउँ पर्छ भन्ने सुनेको थिएँ मैले नि होइन। अनि अहिलेलाई चाहिँ गर्मी हुन्छ। अब तपाईँहरू नेपालबाट आउँदै हुनुहुन्छ भने गर्मीको लुगा नि अलिकति बोकेर आउनु। अब नेपालबाट आइसक्नुभयो भने अब सबैलाई थाहा छँदैछ, नेपालबाट नयाँ आउँदै हुनुहुन्छ भने चाहिँ गर्मीको कपडा बोकेर आउनु। अनि अब चाहिँ आउने मान्छेहरूलाई चाहिँ म चाहिँ अलिकति माथि आइसकेँ है, यहाँबाट चाहिँ चर्चको त्यो भ्लगमा हेर्नुभयो होला, त्यो देख्छ होइन। सो मेनली अहिले चाहिँ सिजन अफ भयो, एक महिना बाँकी छ सिजन अफ हुन। सिजन अफ सिजनमा आउने मान्छेहरू चाहिँ अब सबैजना जागिर पाउँछ। अब सिजनल भिजामा आउनेहरूलाई चाहिँ अब अलिकति गाह्रो रहेछ यहाँ। सरी, अहिले यसो बुझेको अनुसार सिजनल भिजामा आउने मान्छेहरूलाई चाहिँ गाह्रो रहेछ, किनभने 6 महिनाको भिजा हुन्छ, 6 महिनाको भिजा हुन्छ। सिजनल भिजामा आउनेहरूलाई चाहिँ गाह्रो रहेछ। मलाई यसो लागेको, म पनि सिजनल भिजामा आएको थियो, गाह्रो हुँदो रहेछ सिजनल भिजामा चाहिँ। तपाईँहरू सकेसम्म सक्दो सिजनल भिजामा नआउनु होला। मेन पावरको मान्छेहरूलाई कुरा गरेर सिजनल भिजा होइन, एक वर्षकै भिजा, यो वर्क पर्मिटमा एक वर्षको डेट भएको हाल्नु भन्नु। सिजनल भिजामा चाहिँ गाह्रो हुँदो रहेछ। सिजनल भिजा 6 महिना हुन्छ, 6 महिनामा नि अब तपाईँको हामी क्रोएसिया आउनेसम्म 2-3 महिना मात्र बाँकी हुन्छ क्या। अब इन्डिया गएदेखि नै वर्क पर्मिट आउँछ, हाम्रो वर्क पर्मिट आएदेखि नै काउन्ट हुँदो रहेछ। सो इन्डियामा वर्क पर्मिट आयो, वर्क पर्मिट आएर हामी इन्डिया जान्छ। इन्डियामै हाम्रो लाग्छ 2 महिना, 1 महिना, 1.5 महिना होइन, सबैको चेन्ज चेन्ज हुन्छ टाइम, त्यति लाग्छ। त्यही भएर त्यहीँ नै टाइम लगाइदिन्छ इन्डियाबाटै। अनि इन्डियाबाट हामी भिजा झऱ्यो, स्ट्याम्प लगाएर आयो, स्ट्याम्प लगाएर आएपछि फेरि हाम्रो के हुन्छ भने यहाँ अब यहाँ क्रोएसिया आउने जेलसम्म हाम्रो वर्क पर्मिटको डेट सकिया हुन्छ। अनि वर्क पर्मिटको डेट सकिएपछि 2 महिना बाँकी हुन्छ, 2 महिनामा के गर्ने हुन्छ। त्यही भएर मिलाएर आउनु होला, सिजनल भिजामा आउँदाखेरि अलिकति सोचेर आउनु होला सबैजनालाई। सकेसम्म चाहिँ तपाईँहरूले एक वर्षको पर्मिटै लिएर आउनु होइन, मेन पावरको मान्छेहरूलाई भन्नु, किनभने पैसा त उनीहरूले टन्नै लिन्छ नि त। अब क्रोएसिया आउनु अहिले 10 लाख, 11 लाख, 12 लाख, 13 लाख कति भन्छ होइन, सबैको चेन्ज चेन्ज रेट होला, तर पनि होइन सबैजनाले बुझेर एक वर्षको पर्मिट निकालिदिनु हामीलाई भनेर भन्नु। अब सिजनलै छ भने नि पहिल्यै फिक्स गर्नु कि हामीले उता गएर दुःख नपाउँ, हामीलाई दुःख नपरोस्, तपाईँहरूको हातमा हो, तपाईँहरूले मिलाइदिनुपर्छ सबै भनेर आउनुहोस्, नत्र त अलिकति गाह्रै हुँदो रहेछ है सिजनल भिजामा। मैले यहाँ कति मान्छे देखाएको छु, मेरै साथीहरू देखाएको छु कि सिजनल भिजामा आएर यस्तो दुःख पाएको छ नि होइन, त्यो दुःखको सुन्यो भने मान्छे हुँदो रहेछ यहाँ सिजनल भिसामा। त्यही भएर बुझेर मात्र आउनु, क्रोएसिया आउँदै हुनुहुन्छ भने तपाईँहरू होइन, यसो होइन। म त अब फेरि फ्याक्ट भन्ने मान्छे हो होइन, अब रियल कुरा गर्ने हो, अब कसलाई पच्ला नपच्ला थाहा छैन होइन, अब राम्रो कुरा नि गर्छु होइन, जे छ रियल भन्ने हो क्या। अब यस्तो मैले आफ्नो आँखाले देखिरहेको छ नि त, अब यस्तो मान्छेहरू दुःख भएर सिजनलमा आएर यस्तो भएर, अब म त्यो देखि देखि नै अब सिजनलमै आउँदा नै हुन्छ, राम्रो हो हुन्छ भनेर भन्दिनँ म। कोहीलाई राम्रो भयो होला, तर मैले धेरै मान्छे देखेको छु कि सिजनलमा नराम्रो भएको, डुबेको यस्तो मतलब के अरे फसेको जस्तै कामै लाग्दैन, होस्टेलमा राखिदिन्छ, 2-3 महिना झुलाइदिन्छ, यस्तो दुःख धेरैले भोगेको रहेछ कि यहाँ क्रोएसियामा। मैले यस्तो बुझ्दाखेरि। त्यही भएर सकेसम्म तपाईँहरू क्रोएसिया आउँदै हुनुहुन्छ भने एक वर्षको पर्मिट निकालिदिनु भन्नु एजेन्टलाई जति नै। त्यही भएर वर्क पर्मिट चाहिँ तपाईँको सकेसम्म एक वर्षको लिनु। त्यही भएर सिजनलमा आउँदाखेरि धेरै गाह्रो हुँदो रहेछ।
हेर त ऊ त्यो के भन्छ ऊ त्यसलाई?
कुन? ए यो हाम्रो उता चाहिँ ऐँसेलु भन्छ।
त्यही त नि, ऊ आलु बोर्ड हेर त।
अँ उहाँ कालो कालो उहाँ के उयो कालो कालो देख्यो त्यो कालोवाला के हुँदैन।
कालो बगडा खै? कालो कालो? ए कालो आलु बगडा ए
ए भाइ
अब के बोले, के बोले?
पाटन रहेछ क्या।
अँ हुँदैन हुँदैन, जानु हुँदैन। अँ जानु हुँदैन।
पाटना रहेछ क्या। ऊ उताबाट त सिडी त रहेछ।
हामी चाहिँ अहिले यहाँको घुम्ने ठाउँमा भ्यू चाहिँ राम्रो छ है, भ्यू चाहिँ राम्रो छ है क्रोएसियाको, फेरि भ्यू चाहिँ राम्रो छ यहाँबाट चाहिँ। सो तपाईँहरू अब न्यू क्रोएसियामा आउन चाहँदै हुनुहुन्छ भने चाहिँ अब ठ्याक्क एप्लाई गर्नु, सिजनमा ठ्याक्क आइपुग्छ। किनभने क्रोएसिया आउन त्यस्तै टाइम भनेको 8 महिना 9 महिनासम्म लाग्छ नि त। अब सिजन 2 महिनापछि अफ हुन्छ, तपाईँले अहिले एप्लाई गर्यो भने चाहिँ फेरि ठ्याक्कै क्या सिजनमै आइपुग्यो भने तपाईँले फेरि 6 महिनामा सिजनल भिजामा आयो, 6 महिनामा चाहिँ सी साइड लग्यो भने चाहिँ काम चाहिँ फेरि 15-16 घन्टा हानाउँदो रहेछ। फेरि मेरो साथीहरूले हानेको कुरा है, फेरि 15 घन्टा काम हनाइरहेछ, पैसा चाहिँ फेरि 840 बेसिक स्यालेरी दिइरहेको क्या। अब बेसिक स्यालेरी दिइरह, काम चाहिँ फेरि 8 घन्टा के अरे 15 घन्टा 16 घन्टा नन स्टप होइन, गदा पेलाइ गराइरहेछ केटाहरूलाई होइन त, गदा पेलाइ हानेर रहेछ केटाहरूलाई होइन। कहाँ पैसा कति अरे? 840 होइन त, 800 मात्रै।
800 मात्रै दिन्छ हो।
त्यत्रो काम घन्टा हानाउँछ अनि लास्टमा स्यालेरी चाहिँ त्यही क्या। सिसाइडमा लग्यो नि त्यस्तो त्यो उस छ।
आफू त अब कामै गरेको छैन, के थाहा
केटाहरूले सुनाउँछ नि होइन, दुःख पीडा होइन, सबैको त्यस्तै हो। अब गाह्रो छ सबैलाई। अब सिजनमा तपाईँहरू आउनु, अब एप्लाई गऱ्यो भने चाहिँ ठ्याक्कै सिजनमा आइपुग्छ होइन। अब ठ्याक्क टाइम लाग्छ नि त, सिजनमा ठ्याक्क आइपुग्छ। त्यही भएर अब एप्लाई गर्नु। एप्लाई गर्दा चाहिँ तपाईँहरूले यसो सोध्नु कि होइन, एजेन्टलाई यतिवटा चाहिँ क्वेसन सोध्नु कि हाम्रो चाहिँ वर्क पर्मिट एक वर्षको हुनु पऱ्यो भनेर चाहिँ सोध्नु होला होइन। त्यो चाहिँ तपाईँलाई फाइदा पुग्छ। मेरो यता एउटा शब्दले तपाईँलाई फाइदा पुग्छ भने खुसी क्या, राम्रो लाग्छ क्या मलाई नि। के भन्छ अब एक वर्षसम्म वर्क पर्मिट भयो भने तपाईँ ढुक्क हुनुहुन्छ क्या। 6 महिनाको वर्क पर्मिट लिएर आयो, सिसाइड गयो, सिसाइडमा त्यस्तै साउ राम्रो पायो भने 1200 हजारसम्म कमाउन सक्छ तपाईँहरूले। अब साउ राम्रो पायो भने त्यही हो 800 840 होइन। त्यो माथि नि एजेन्सी पऱ्यो भने एजेन्सीले ल्याम्मै काट्ने रहेछ पैसा, फेरि धेरै गाह्रो रहेछ हौ। बुझेर मात्र आउनु क्रोसिया सिजन भिजाको त्यही हो भनिहालेँ मैले।
युरो युरो भन्दा नआउनु होला, हतार गरेर।
हतार गरेर होइन, पुरा विचार पुऱ्याएर एजेन्टलाई सोध्नु पऱ्यो कि एक वर्षको वर्क पर्मिट ल्याइदियो भनेर फर्स्टमै। एक वर्षको वर्क पर्मिट झिक्छ भने आउँछ, 6 महिनाको ल्यायो भने होइन, यसो कुरा गर्ने नि त पहिला होइन। त्यो अब रुम जानु पर्ला, जाने भए जाउँ न, त्यतैबाट जाउँ, यताबाट छिटो बाटो छ नि। त्यही हो कुरा चाहिँ होइन। एउटा क्वेसन चाहिँ सोध्नु कि हाम्रो पर्मिटमा डेट कति हुन्छ, एक वर्षको हुन्छ कि 6 महिनाको हुन्छ हो, त्यो एउटा क्वेसन चाहिँ सोध्नु तपाईँले आफ्नो एजेन्टलाई। पैसा तिर्छ नि त हौ, 11 लाख 12 लाख 13 लाखसम्म तिरिरहेको छ मान्छे यहाँ क्रोसियामा। त्यत्रो लाख तिरेर आएर अनि 6 महिनाको भिजाको लागि त्यति दिन्छ, 6 महिनापछि उनीहरूले बनाइदिन्छ, ग्यारेन्टी छ कि छैन, त्यो सबै बुझेर आउनु क्या तपाईँहरू क्रोसिया आउँदै हुनुहुन्छ भने। यो चाहिँ इम्पोर्टेन्ट भिडियो जस्तै हो होइन। तपाईँहरूलाई के बुझ्नु मन छ, एउटा दाइले सोधेको मैले भनिहालेँ, वेदर अहिले गर्मी नै छ, 2 महिना जति गर्मी हुन्छ। अनि एउटा ब्रदरले सोध्नु भएको थियो कन्जुमको बारेमा सोध्नु भएको थियो, कन्जुममै लगाइदियो भने तपाईँलाई एकदम राम्रो है, कन्जुममै लगाइदियो भने राम्रो। तर यहाँ के हुन्छ भने क्रोसियामा मै अचम्म पर्छु क्या, मान्छे ल्याउँछ अर्को काममा, लाउँछ अर्को काममा क्या। म टुवा पर्छु क्या बेला बेला। मान्छे अब तपाईँलाई अब यहाँ कुक भनेर ल्यायो भने ताल पऱ्यो भने कहाँ हालिदिन्छ थाहा हुँदैन क्या, त्यस्तोसम्म नै हुँदो रहेछ क्या। त्यही भएर सोचेर विचार गरेर आउनु होला सबैजना। भ्लग हेर्दै हुनुहुन्छ भने सबैजना यसो सबैले कमेन्ट हानिदिनु होला, तपाईँहरूलाई केही इन्फर्मेसन चाहिन्छ भने होइन। मैले जति बुझ्छु जति जे गर्छु त्यति भन्छु त्यहाँ हो। बस्न त्यहाँ एकचोटि बस त। लागिरहेछ हौ।
मेरो बाजेसँग भेट भएको छ धेरै पछि। यो बाजे हो मेरो। बाजे।
बाजे बोल्दैन, रिसाएछ यार।
हो रे।
नाखै बाङ्गी हुने गरी पिटेछ भात।
बाजेको नाक हेर कति चुच्चो छ, बाहुन जस्तो छ।
ओइ त्यस्तो नभन अहिले फेरि बाहुन जस्तो सदिन्छ फेरि।
हेर्न बाजे नाक त्यस्तै छ यत्रो।
अस्ति भर्खरको अस्ति पानीपुरी चौरबाट यहाँ बाहिर भ्लगमा देख्नु भयो होला। यहाँ चाहिँ होइन पुरानो पुरानो घर रसियाको डेन्जर छ। अहिले हामी यहीँ घुम्न जाँदैछौँ। यहाँ रोहित छ, यहाँबाट दुईजना दाइहरू हुनुहुन्छ, सबैजना होइन सर घुम्दै। ऊ गाडी पनि फेरि पुरानो होला नि गाडी त होइन?
फेरि बस्नुपर्ने म मात्र छु।
के हो यहाँ फेरि के ल्याएको छ क्वेसन? यो गाडी नै पुरानै हो नि होइन गाडी? सो त्यही हो भ्लगमा आज हेर्नुभयो होला सिजनल भिजाको बारेमा। सिजनल भिजाको बारेमा मैले बोलेको केही मिस्टेक भयो भने कसै पुरानोहरूले हेरेर होइन, यताउति मान्छेहरूले हेरेर मैले बोलेको केही मिस्टेक छ भने कमेन्ट गर्नु होला होइन। मैले चाहिँ अब सबैबाट होइन आफूले भोगेको, अब अरूकोबाट सुनेको, दाजुभाइहरू हाम्रो सबै धेरै यहीँ छन्, सबैको त्यो थ्रुबाट बुझेर भनेको हो त्यो सिजनल भिजाको बारेमा। मलाई पनि आफूले नै भोगेको भएर पनि थाहा छ र कसैको त्यस्तो भएन राम्रो भएको छ भने कसै कसैको चाहिँ राम्रो नि भयो होला, तर मैले धेरै सुनेकोमा चाहिँ सबैको राम्रो भएको चाहिँ छैन। त्यही हो कुरा चाहिँ। अब यो सिजनल भिजाको बारेमा चाहिँ मेरो दाईहरूले पनि भ्लग बनाउनु भएको छ, मनिष थोक्कर भ्लग, त्यसमा नि हालेको छ। र बिरु लामा छ कि के छ दाईको नाम, बिरु लामा होला, त्यो दाईकोमा नि हालेको छ सिजनल भिजाको बारेमा, त्यहाँनिर चेकआउट गर्न सक्नुहुन्छ दाईहरूको च्यानलमा। हाम्रो होस्टेलको पछाडिको हो भ्यू। हामी नेपालीहरूले यहाँ स्वयम्भू डाँडा भनेर नाम राखेको छ होइन त आशिष दाई? स्वयम्भू डाँडा भनेर नाम राखेको छ यहाँ नेपालीहरूले। यहाँ हामी हाम्रो होस्टेल उयो त्यो होला, यो होला हाम्रो होस्टेल चाहिँ यहीँ छ।
क्याम्प चाहिँ कहाँ हो? उयो होइन? यहाँ त हो।
कुन?
उयो होइन भत्केको उयो रुखहरू छ नि, अनि यो होइन त त्यो होइन, कालो घर यस्तो।
यही हो नि, यही बिच।
त्यही हो, त्यही हो।
त्यति डाँडा यहाँतिर हो।
हो यहीँतिर हो जस्तो लाग्यो।
डाँडा कहाँ छ त अनि हाम्रो यो बिल्डिङबाट हेर्न नजिकै त थियो।
अब चाहिँ सी साइडमा जति पनि हुनुहुन्छ सिजनल भिजामा आएर काम गरिरहने दाजुभाइ दिदीबहिनीहरू सबै यहीँ आउनुहुन्छ जाग्रेबमा।
जाग्रेब सिटीमा होइन। अब सिजनल भिजामा आयो होइन।
हजुर।
अब सिजनमा काम गऱ्यो सिसाइडमा, अब यहीँ आउनुपर्छ होइन।
हजुर।
सिजनल भिजामा आयो भने दुःख हुन्छ कि हुँदैन?
एकदम दुःख।
हो है, दुःख पाउँछ आशिष दाइ, गाह्रो छ है सिजनल भिजामा आउनु।
एकदम गाह्रो।
अब एक वर्षको लगाइदियो भए त हामी पनि ढुक्क हुन्थ्यो होइन। हामी आफै नै आयो भने त सिजनल भिजामा, त्यही भएर भनेर है।
हामी नै झुकेर आयो।
झुकेर आयो, हामी नै सिजनल भिजामा हो क्या। त्यही भएर हामीले दुःख पाएर तपाईँहरूलाई भनेको हो, तपाईँहरूको चाहिँ त्यस्तो नहोस् होइन दाइ, हो कि होइन दाजु?
हो, हामी त म चाहिँ कम्पनीमै एउटा कम्पनीबाट भिसा पठाएर आएको, तर अहिले काम सिधेर।
सिजनल भिजामा हाम्रो आशिष दाई, रोहित, म चाहिँ हामी सँगै आएको, दाइ चाहिँ पुरानो हुनुहुन्छ यहाँको। त्यही भएर यहाँबाट गइ नि पुग्छ, यहाँबाट गइ नि पुग्छ बाटो। कहाँबाट जाने अब?
यताबाट।
यताबाटै जाउँ ल। त्यही हो, अब मैले अघि नै भने मनिष थोक्कर र बिरु लामा चेकआउट गर्नु, त्यहाँ पनि हालेको छ सिजनल भिजाको बारेमा।
होटल जानु।
हामीसँगै आएको हो, त्यो दाइहरूले नि धेरै दुःख पाएको छ, हामी जस्तै हो। मैले अलिक चाँडो काम पायो, झन् उनीहरूले अलिक ढिलै पायो। हाम्रो रोहितको बेहाल छ, के छ बेहाल?
पाएकै छैन बिहा त, के छ के छ भन्नै सक्दैन, त्यो बयानै गर्न सक्दैन त्यो बिहा हुन्छ।
गाह्रो छ है, युरोप भनेर हाम फाल्यो, युरोप युरोप भनेर हाम फाल्यो, युरोपमा के भयो रोहित?
यता हेरेर भन्ने हो नि त अनि। युरोप भनेर युरोपमा छ पुरै जङ्गलै मात्र रहेछ यहाँ।
युरोप भनेर आयो, कमाउने हो, मस्त कमाइन्छ भनेर आयो, बस्या बसे।
कति महिना सुताइदिन्छु होइन?
2 महिना सुताइदियो नि ठ्याक्कै।
2 महिना सुताइदिन्छु। म कति दिन सुत्यो? म 1 महिना कति दिन सुत्यो म नि?
त खासै सुतेर।
खासै सुतेन अरे, सुत्यो हौ म नि सुत्यो।
हो।
त्यही हो, त्यही भएर दुःख पीडा भनेको सबैको हुन्छ। त्यही भएर तपाईँहरूलाई त्यस्तो नहोस् भनेर सिजनल भिजामा आउँदै हुनुहुन्छ भने, सिजनल भिजामा आउँदै हुनुहुन्छ भने बुझेर आउनुहोस्।
त्यो अब यो ठाउँ पुग्ने क्या।
क्रोएसिया आउँदै हुनुहुन्छ भने अरू भिएफएक्स भिजा, भिएफएक्सको बारेमा अपडेट, भिजा कति महिनामा लाग्छ, के लाग्छ, सबै के के बुझ्न चाहनुहुन्छ कमेन्ट हान्नु होला सबैजनाले होइन। राम्रो पनि भएको छ यो ठाउँ, नराम्रो होइन के, नराम्रो होइन, यो क्रोएसिया पनि नराम्रो होइन। जस हामीले चाहिँ के अरे सिजनल भिजामा आएर दुःख पायो, सिजनल भिजामा नआउनु त्यति भन्न चाहन्छु तपाईँहरूलाई। एक वर्षको पर्मिट लिएर आउनु, दुःख भनेको सबै त्यही हो, सबै ठाउँमा दुःख नै हुने हो। दुःख गर्न आयो नेपालीहरू होइन, दाजुभाइहरू, दुःख भन्ने चिज गर्नुपर्छ, काम चाहिँ पाउनु पऱ्यो नि त होइन, मेन भनेको। त्यही भएर एक वर्षको पर्मिट लिएर आउनु होला। यति भन्दै आजको भ्लग समाप्त हुँदैछ। एमआर मोक्तान 31लाई सबैले माया गरिदिनु होला, do subscribe होइन, सेयर गरिदिनु होला, भ्लगहरू हेर्नु होला, बिस्तारै भ्लग आउँछ होइन। अब काममा जानुपर्छ नि त, त्यही भएर हो भ्लग हाल्न नि अलिकति गाह्रै छ। त्यही भएर फेरि तपाईँहरूमा भोलि पर्सितिर भ्लग आउँछ नयाँ, त्यही भएर अहिलेलाई बन्द गर्दैछु। धन्यवाद।